उपस्थित नागरिक समाज नावलीमा नाम छ र कार्ड चाहिँ उपलब्ध भएको छैन भने हामी कार्ड उपलब्ध गराउने चाहिँ उहाँहरूलाई व्यवस्था गर्नेछौँ। यदि सम्भव भएन भने 150 मतदान स्थलमा 288 मतदान केन्द्रहरू छन्। ती सबै मतदान केन्द्रमा मतदान अधिकृतको नेतृत्वमा कर्मचारीहरू खटाइसकिएको छ। नावलीमा नाम छ र कार्ड चाहिँ उपलब्ध भएको छैन भने हामी कार्ड उपलब्ध गराउने चाहिँ उहाँहरूलाई व्यवस्था गर्नेछौँ। यदि सम्भव भएन भने दिनुहुनेछ। मतदाता नावलीमा नाम भएकाले मात्रै मतदान गर्ने व्यवस्था छ। मतदान गर्ने दिन 21 गते मतदाता परिचय पत्र साथमा लिएर आउनुपर्नेछ।
अहिले यो साथीहरू एकैछिन सुनिदिनु पर्ला, यो प्रदेशको चाहिँ भने हुँदो रहेछ भने त्यसमा यो निर्वाचन गराउनमा तपाईँहरूको जुन उल्लेखनीय भूमिका भएकोमा चाहिँ भूमिका खेल्नु भएकोमा हाम्रा चाहिँ मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिक दलहरूले पनि जुन सौहार्दता देखाउनु भयो, जुन समन्वय गर्नुभयो, त्यसमा दिने चाहिँ हाम्रो प्रोभिजनमा छैन, नम्बर 1। नम्बर 2, हामीले के भनेका थियौँ भने अब शेरबहादुरजी त नेपाली काङ्ग्रेसको सभापति हुनुभयो, उहाँ प्रधानमन्त्री होइन। नेपाल सरकारका अब निर्वाचन आयोगले हामीले आयुक्तहरूले चाहिँ विभिन्न प्रदेशहरू बाँडेर त्यो प्रदेशहरूको चाहिँ काम कारबाहीलाई चुस्त दुरुस्त र केही समस्या पऱ्यो भने चाँडै आयोगमा छलफल गर्ने उद्देश्यले कार्य विभाजनमा यो 4 नम्बर प्रदेश चाहिँ मलाई जिम्मेवारी मलाई भएको हुँदाखेरि मैले को गाउँपालिका, नार्को गाउँपालिका सबै निर्विरोध हुँदैछ भनेर त्यहाँ सिडिओ साहबले भन्नुभएको थियो त्यो दिन।
अगाडि आएर खिच न।
र मैले कभर गर्न सकेको म्याग्दी, बागलुङ, लमजुङ, तनहुँ, गोर्खा, स्याङ्जालाई चाहिँ मैले यो अस्तिबाट चाहिँ हिजो धेरै साथीहरूसँग, पत्रकार मित्रहरूसँग लमजुङमा, तनहुँमा, पर्वतमा, गोर्खामा र स्याङ्जामा छलफल गरियो। र समष्टिगतमा यो निर्वाचनका छिटफुट सानातिना चाहिँ समस्याहरू बाहेक निर्वाचन व्यवस्थित रूपले चाहिँ यसको चाहिँ सबै कुरा कर्मचारी व्यवस्थापन, सामग्री व्यवस्थापन र यी राजनीतिक समन्वय समझदारीका कुरा चाहिँ असाध्यै राम्रो पाइयो। र सञ्चार गर्ने मित्रहरूले त उहाँहरूले सुरुदेखि नै यो निर्वाचनलाई यति महत्त्व दिनुभयो कि साँच्चै भन्नुपर्दा यो आचार संहिताको बारेमा सायद हाम्रो मिडियाकर्मी साथीहरूले उठाउने प्रश्न नै मैले उठाइदिएँ। यसमा यो आचार संहिता, निर्वाचन आचार संहिता 2072 र निर्वाचन आचार संहिता स्थानीय तह निर्वाचन आचार संहिता 2073 चाहिँ वास्तवमा चाहिँ हामीले केन्द्रमा सबै राजनीतिक दलका पार्टीका प्रमुख प्रतिनिधिहरूलाई राखेर यो मान्छौँ भनेर बनायो। तर मैले दुःखको साथ के भन्नुपर्छ भन्दाखेरि चाहिँ यो आचार संहिता जसले जसले मान्छौँ भनेका थिए ती राजनीतिक दलहरू, उहाँले लगभग धेरैले भाइलेसन गरेको अवस्था चाहिँ छ। र त्यसमा हामीले कसैलाई स्पष्टीकरण पनि सोधेका छौँ, कसैलाई हामीले चाहिँ यसको जवाफ दिनुहोस् भनेका छौँ र हामी त्यही प्रक्रियामा पनि छौँ। र यो आचार संहिता ग्रस रूपमा उल्लङ्घन भएको पाइयो भने निर्वाचन आयोग ऐनको दफा 23 ले के भन्छ भने 1 लाख रुपियाँसम्म जरिवाना, र त्यो जरिवाना गर्दा नै मान्नु भएन भने उम्मेदवारी रद्द हुनसक्छ। सकेसम्म हामी के मानेमा सचेत छौँ भने यो बल्ल बल्ल 19 वर्षपछि चुनाव हुन लागेको, अब त्यसले गर्दा यो उम्मेदवारी सकेसम्म रद्द गर्न नपरोस्, 1 लाख जरिवाना गर्न नपरोस् भन्ने आएको ध्येय छ। तर केही लागेन भने त गर्नुपर्छ साथीहरू। हेर्नुहोस् चाहिँ यसमा हाम्रो अनुसन्धान भइराखेको छ, त्यसले आचार संहिताका छिटफुट उल्लङ्घनहरू भएको छन्। तर त्यो सबै दलले गरे हुना, तर दलहरूले त्यसमा चाहिँ आचार संहिताको बारेमा उठाए, पत्रकार मित्रले उठाउनुहुन्छ, दलहरूले कसैले कसैको उजुर गर्नु भएको छैन। र कतिपय लमजुङ तनाउ त के भन्यो भने साथीहरूले, पत्रकार मित्रहरूले काले काले मिलेर खाउँ भाले भयो, सबै राजनीतिक दलले उल्लङ्घन गरे, त्यही भएर एकले अर्काको चाहिँ उजुरै गरेनन् भन्ने सबको पनि कुराहरू उहाँले गर्नु। यो पत्रकार मित्रहरूकै भाषा इन्भर्टेड कमा है, मैले भने होइन यो भाषा चाहिँ। त्यसले गर्दा अब कुरो के भयो, विगतमा जे भयो सो भयो, र अब जे जे जो जस्ताले चाहिँ गल्ती गर्नुभयो अथवा चाहिँ कारबाहीमा पर्नुहुन्छ त्यो उहाँहरूको कुरो छुट्टै छ। अब मैले आज यहाँहरूलाई भन्न खोजेको हाम्रो पत्रकार मित्रहरूलाई यो मौन अवधिमा पालना गर्नुपर्ने आचरण भन्ने छ। एउटा कुरो राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि मैले भन्छु के भनेदेखि यदि तपाईँहरूले प्रचार प्रसारको लागि ब्यानर, तुल, झन्डा कतै राख्नु भएको छ भने मौन अवधि सुरु हुनभन्दा अगाडि त्यसलाई झिक्नुपर्ने छ भन्या हुनाले त्यसलाई तपाईँहरूले भोलिन्टियरली झिक्दिनु भयो भने धेरै धेरै धन्यवाद, तपाईँले आफूले गरेको कमिटमेन्ट पुरा भयो। नभए मैले चाहिँ सुरक्षाका प्रमुखहरूलाई, सिडिओ साहबलाई के स्ट्यान्डिङ अर्डर गरेको छु भने यो तत्काल झिक्दिनु होला चाहिँ आज नम्बर 1। किन भनेदेखि यो पत्रकार मित्रहरूले यसलाई अलिक फोकस पनि गरिदिनु पर्यो। मौन अवधिमा पालना गर्नुपर्ने आचरण खास गरी 5वटा छन्। एउटा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने, 2 नम्बरमा मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार र प्रसारका सामग्री हटाएको हुनुपर्ने। मतदान केन्द्रको वरिपरि छ भने त हाम्रा मतदान अधिकृतहरूले पनि अब हटाइदिनुहुन्छ। मैले भनेको अरू ठाउँको कुरो हो। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने। उम्मेद्वार वा राजनीतिक दलका निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला, ट्याटु जस्ता सांकेतिक सामग्रीको प्रयोग गर्न, बिक्री गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने। उम्मेद्वार र राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार सूचना प्रकाशन वा प्रसारण गर्न नहुने। यति पाँचवटा आचार जुन मौन अवधिका आचार संहिता छन्, यसमा पत्रकार साथीहरूले यसलाई स्वतःस्फूर्त तरिकाले चाहिँ यसलाई चाहिँ सम्प्रेषण पनि गरिदेऊ र कहीँ भएको पाइयो भने प्रमाणसहित चाहिँ जिल्लामा हुँदाखेरि प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृत, सुरक्षाकर्मी साथीहरू, हाम्रो अनुगमन आउनुभएको साथीहरूलाई खबर गरौँ। र मैले यहाँहरूलाई त्यति बेला पनि मेरो नम्बर दिएको थिएँ, मेरो नम्बरमा चाहिँ यहाँले एसएमएस गरिदिए पनि हुन्छ, हामी यसमा कारवाही गर्न तयार छौँ। हामीले निर्देशिकै के भनेको छ भने परिचय पत्रमा सानोतिनो कुरोबाट सानोतिनो गल्ती छ, कुनै थरै मिलेको छैन भने त्यहाँ राजनीतिक दलको प्रतिनिधि पनि हुनुहुन्छ, त्यसलाई सहमति गरेर त्यसबाट मतदानबाट वञ्चित नगर्ने भन्ने खालको कुरो छ। त्यसलाई कसैको जन्ममिति नै मिलेन अथवा नाम मिल्यो, फोटो मिल्छ भनेदेखि त्यसलाई चाहिँ अथवा त्यसलाई हेरेर आधारहरू हेरेर त्यसलाई चाहिँ हामीले यस्तो त्यो अमूल्य मतलाई चाहिँ हामीले चाहिँ उसलाई दिनबाट वञ्चित गर्ने कुरो छैन। अब जुन सञ्जयजीले भन्नुभएको छ भोलिको बन्दको हल्ला छ, यो हल्लै हो। तपाईँहरूले भोलिको बन्दको हल्लालाई हल्लैको रूपमा लिनुपर्छ। यो हल्लालाई के छ भने हाम्रो सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, यो कुनै पनि बन्द हुँदैन, भोलि फुल फ्लेज सबै कुरो चल्छ, खुला हुन्छ र त्यो बन्द गर्ने मान्छे नै भोलि बन्द हुन्छ भन्ने कुरो बुझ्नुहोस्। यो ललितपुर महानगरपालिकामा चाहिँ मोटरसाइकल र्याली भएको कुन दुईवटा पार्टीको नाम त मैले बिर्सिसकेँ, मैले यो पार्टीको नाम ठ्याक्कै थाहा छैन, मैले गएर रेकर्ड हेर्नुपर्छ। त्यहाँ एउटा चाहिँ उसबाट यो धादिङबाट जाँदाखेरि नेकपा एमालेको मोटरसाइकल र्यालीलाई दुईटालाई र्यालीलाई चाहिँ उहाँले चाहिँ रोकेर त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ किन यसो गर्नुभयो त्यो जानकारी दिनुहोस् भनेर गरेका कुराहरू थियो। यो बिचमा चाहिँ म यता आएँ, तर सोफार यहाँ मैले चाहिँ मेरै आँखाले यहाँ आचार संहिता उल्लङ्घन भएको भनेर चाहिँ मलाई यो 4 नम्बर प्रदेशमा त्यस्तो खालको मैले देखिनँ। फाटफुट एक दुईवटा दुई तिनवटा मोटरसाइकलमा त मैले के देखेँ भने तिन चारवटा उम्मेदवार छन्, उम्मेदवारका चारवटा मोटरसाइकल भयो भने त त्यसलाई त र्याली भन्न मिलेन। हेर्नुहोस् चाहिँ होइन, चारजना उम्मेदवारले एकैचोटि मोटरसाइकल लिएर हिँड्यो भने एउटा उम्मेदवारले एउटा साधन त पाउँछ भनेको छ। त्यसले गर्दा त्यस्ता कुराहरूलाई मैले त्यति विधि हेरिनँ होइन। तर अब जहाँसम्म धेरै धेरै ठाउँ के कुरा आएको थियो भने खर्चको कुरो, सुन्नु साथीहरू, खर्चको कुरो आएको थियो। अब खर्चको बारेमा के छ भने कतिपय साथीहरूले यत्रो मेयरको चुनाव 7.5 लाखले नै हुन्छ भन्ने खालको चाहिँ पनि कहीँ कुरा यो निर्वाचन आयोगले साह्रै कन्जुस भयो भनेको थियो। तर हामीले के भनेको भने यो निर्वाचनलाई, स्थानीय तहको निर्वाचनलाई एकदम कम खर्चिलो, कम भड्किलो, तडबडक नभएको र एउटा शान्त रूपमा बनाउने चुनाव भने हुनाले हामीले मेयरलाई के गरौँ त दुईटा हलुका चार पाङ्ग्रे सवारी साधन, दुईटा मोटरसाइकल भनौँ।